पहिलो कुरा, हामीले हिजोको संविधान र अहिले परिकल्पना गरेको, हामीले प्रस्ताव गरेको संविधानमा आकाश जमिनको फरक छ। हिजो राज संस्थाको संवैधानिक भूमिका, दलहरूको भूमिका र अवस्था र निर्वाचन प्रणाली, राज्य संरचनामै अहिले चाहिँ नि आमूल रूपमा परिवर्तनको प्रस्ताव हामीले राखेका छौँ। त्यस कारणले अहिले राज संस्थाको भूमिका पनि फरक हुनेछ। हिजो बेलायतमा पनि र संसारका धेरै देशहरूमा पनि राज संस्था निरङ्कुश राज संस्था थियो र पछि त्यो संवैधानिक भयो, संविधानको परिधिभित्र भएर अहिले लोकप्रिय भयो। राज संस्था मानेको कारणले कोही मान्छे पनि दास हुँदैन, यो कुरा भ्रममा पर्नु हुँदैन। तपाईँ चाहिँ नि युवा विद्यार्थीहरूले बुझ्न जरुरी छ। त बेलायती जनता दास हुन् त? बेलायतमा राज संस्था उनीहरूले त फाँसीमा चढाएर अन्त्य गरेको राज संस्थालाई फेरि फर्काएर ल्याए। राजाको छोरा कहाँ बसेको छ, फ्रान्समा छ भनेर खोजेर ल्याएर फेरि राज संस्था पुनर्स्थापना गरेर आज सदियौँ वर्षदेखि बेलायत राज संस्थाको बाटोबाट चाहिँ अगाडि बढिराखेको छ। त बेलायती जनता दास हुन् त? त्यस कारणले दास केलाई भन्ने भन्ने कुरा त्यो अरूले जुन भनिराखेको छ त्यो बोकेर आजको पुस्ताले हिँड्नु हुँदैन। र राज संस्था भएको कारणले डेनमार्कका जनता त्यहाँका राजाका दास हुन् त? होइन। जनताले हामीले बुझ्नु पर्यो कि राज संस्था भनेको एउटा इतिहास, एउटा परम्पराको प्रतिनिधि हो र एकताको प्रतीक हो र राजा आफैले गर्ने होइन। फेरि पनि हामीले महेन्द्रको, वीरेन्द्रको उदाहरण दिँदाखेरि त्यस बेला राज संस्थाले यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि हामीले त्यस बेला भएका राम्रा कुराहरू पनि उदाहरणको रूपमा भनेको। तर अब राजा महेन्द्र जस्तो, वीरेन्द्र जस्तो अथवा हिजो प्रत्यक्ष शासन गर्ने ज्ञानेन्द्र जस्तो होइन। अहिले संविधानले तोकेको राज संस्था भनेको अब राजाको भूमिका पनि संविधानले तोक्छ मात्र होइन, एउटा राज संस्था उत्तराधिकार सम्बन्धी संवैधानिक बडी हुन्छ, त्यसले राजाको भूमिका पनि निर्धारण गर्छ मात्र होइन, अब राजाको उत्तराधिकारी को हुन्छ भन्ने कुरा पनि त्यो बडीले तोक्छ। बुझ्ने, राजा यदि निरङ्कुश हुन खोजे, तपाईँले भन्नुभयो नि उनले संविधान मिच्न थाले भने, राजाले संविधान मिच्न थाले भने के गर्ने भन्ने कुरा हिजो थिएन। तर अहिलेको संविधानमा, हामीले प्रस्ताव गरेको संविधानमा के हुन्छ, त्यो राज संस्था उत्तराधिकार सम्बन्धी बडीले राजा पनि हटाउन सक्छ कि राजाले संविधान मिच्न थाले भने राजा हटाएर उनको उत्तराधिकारीलाई ल्याएर राजा बनाउँछ। दुनियाँमा धेरै देशहरूमा त्यो प्रचलनहरू छ। त्यस कारणले राजा पनि हटाउन सकिन्छ, तर राज संस्था निरन्तर रूपमा चल्छ। तपाईँको हेर्नुहोस्, तपाईँले चाहिँ नि हामी दास हुन्नौँ भनेर भन्नुभयो, आज चाहिँ नि सारा हाम्रा चाहिँ नि युवाहरूको गन्तव्य अस्ट्रेलिया, क्यानाडा छ। अस्ट्रेलिया क्यानाडामा राजा छैन त्यहाँ, होइन? बेलायतको राजालाई राजा मानेर उनीहरू गौरव गर्छ। पटक पटक जनमत सङ्ग्रह हुन्छ त्यहाँ कि हामीले चाहिँ यो बेलायतको राजालाई कति राजा मानिराख्ने, अब नमान्ने हो कि भनेर जनमत सङ्ग्रह गर्छ, तर उनीहरूले होइन हामीले मानिराख्ने भनेर भन्छ। भने उनीहरू मूर्ख हुन् त? जो हाम्रो गन्तव्य देश छ, होइन, हाम्रो सपनाको देश छ, तिनीहरू मूर्ख हुन् त, दास हुन् त? त्यस कारणले हामीले हाम्रो क्षितिजलाई व्यापक बनाउनुपर्छ, हामीले पढ्नुपर्छ कि अहिले राज संस्था मान्नु भनेको कसैको दास हुनु होइन, दासत्व स्वीकार गर्नु होइन। बरु हामीले कुनै पार्टी मान्यौँ, त्यसको कारणले यो भ्रष्ट नेताहरूलाई आफ्नो पार्टीको मान्छे हो त्यस कारणले विरोध गर्नु हुँदैन भनेर भ्रष्टहरूलाई बोकिराखेको छौँ र हाम्रो बाबुबाजेले त्यो भ्रष्टहरूलाई बोके भनेर हामीले पनि बोकिराखेको छौँ, हामी चाहिँ दास हौँ। त्यस कारणले त्यो दलको झोला बोक्ने, दलको नेता भ्रष्ट नेतालाई बोकिराख्ने चाहिँ हामी दास हौँ। त्यसबाट चाहिँ यो पुस्ता मुक्त हुनुपर्छ।
ल, सम्पूर्णमा धन्यवाद।
धन्यवाद।
आजको यस विद्यार्थी जनप्रतिनिधि विचार विमर्श कार्यक्रममा चाहिँ